बिरौटाबाट मेरो भ्लग स्टार्ट गर्दैछु। अनि अचार बनाउन त मसला लिन यहाँ आउनु पर्यो अब त। बेबी म्याउ। ए मा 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 गर्छु मा माइजू भान्जी मा अर्कोले ला अङ्खा हजुर अझ गयो है हामी त। हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। आज चाहिँ म बिरौटाबाट मेरो भ्लग स्टार्ट गर्दैछु। अनि आज हामी बिरौटा उमा हाजीलाई भेट्न जान लागेको। अनि सबैजना घरबाट हिँड्दा हतार हतार भएर भ्लग स्टार्ट गर्नै पाएन। अनि यहाँ सबैलाई भेट भएर अब चाहिँ गर्नुपर्छ भनेर गर्न लागेको। कहिले कसलाई पर्खिने कहिले कसलाई पर्खिने भएर यता फुपू दिदीबहिनीहरू। हेलो, ल ल दिदी नमस्कार छ है। अरू दिदीहरूलाई त होइन भेटेको नबस्छ। हामी अहिले यो दाईको दोकानमा आएको। यो दाईको दोकानमा त सब चिज केरा गुडी मसलाहरू हजुर सबै पाउने भए। हेर्नु न कति थरीको भयो। अचार बनाउन त मसला लिन यहाँ आउनु पर्यो अब त।
म हाँगा बजार जाम्ला हुन्थ्यो, यहाँ आयो हुँदो रहेछ पैसै हालेन फेरि आज।
के सबै के ओखरदेखि लिएर
आज पैसै हालेन। के को डोरी हो तिम्रो? डोरी छैन यत्रो
ए यो त एकदम बलियो, जति तन्काए नि फुट्दैन।
ए यत्रो पसलमा डोरी नरहेछ।
सुकुटी खाएर जाम। ए आमा कति मजाले सुकुटी बोलेको। बिरालोको डिजाइन अबै डर लाग्छ म त बिरालो त।
कुइरे रहेछ,
हेर्दा पेटी सेटी लगाएको। बेबी म्याउ हेर त हजुर। हाम्रो कान्छीले पनि ABCD गर्दैछ है, रोक्नु पर्दैन जान्छ। हँसादियो। बजे भइगयो तपाईँ नि दि। बजेलाई बोके, बजेले नाति बोकेर हिँड्दै हुनुहुन्छ। हेलो बेबी, के खानुभएको? म त आज फुपूहरू नि आउनुहुन्छ होला, फुपूहरूलाई नि भेट्न पाउने भयो भनेको। भोलि लैहाल्ने रहेछ है। ल हामी फाइनल्ली आइपुग्यौँ हाम्रो ईश्वर मामाको घरमा। यहाँ त पपी पनि रहेछ। Welcome.
नमस्ते सबैजनालाई, मेरो छोरीको के अरे भ्लग सबैले हेरिदिनु होला।
गर्दिन है। ल नमस्ते हाजीलाई। यता छ हाम्रो कान्छी हाजी, यता छ हाम्रो उमा हाजी। ओ हाजी सामान मु गुरुङ भाषा बोल्ने घरमा आइपुगेछ क्या आज हामी। कस्तो राम्रो गुरुङ भाषा बोल्छ कि हाजीहरू सबै। बिहान लार लार भने जस्तो। नमस्ते। ए दिनुहोस् दाइ, म लिन्छु। बिचरा हाम्रो आथे साह्रै पऱ्यो गाह्रै पऱ्यो। ल धन्यवाद छ है दाइ, हाम्रो आथेलाई ल्याइदिनु भयो। ल ए ल दुख्ने मान्छेको कुनै ठोकियो दिदी। हाम्रो सन्तोषी दिदी फर्स्ट टाइम हाम्रो मिटिङमा आउनुभएको, बिचरा गाउँमा हुन्छ त्यही भएर बिजी भएर आउनै। ल हाम्रो दिदीलाई सबैजनाले स्वागत गरिदिनु होला ताली बजाएर। आजको प्रमुख अतिथि हाम्रो दिदी, फर्स्ट टाइम हो क्या बिचरा। नयाँ मान्छेलाई त देखाएँ मैले कतिचोटि भ्लगमा। ए बा लुज दियो त। गङ्गा, ए गङ्गा सुनेन, अब नसुने नि ठिकै छ, मैले यहाँ बोलाएको छु भने भ्लग हेरेपछि थाहा हुन्छ। गङ्गा अमृता दिदीलाई अघि नै बोलाएको सुनेन।
अनि यति मान्छेले दिएको मिठो, यति राम्रो मान्छेले दिएको चिया नै मिठो हुन्छ।
यिनीहरू त खाँदैन क्या, हामी चिया खाने।
तपाईँले पाए चिया खाऊ तिमीले नि आज।
त्यसलाई यता राखेर घुम्नुमा होला।
ल साथीहरू, हामी त खाजा पनि खान लायौँ, रोटी र आलुदम।
त्यो पानी खाँदैछ फेरि मासु मुखमा लागिहाल्छ। आलुदम मिठो भयो एकदम।
मिठो भन्छ आजी।
पानी खाँदैछ फेरि गरिहाल्ने त्यो बानी भएर क्या।
बानी होला नि।
बा हेरेर हेर्न नपर्ने जन्मिछ।
अँ ट्याक्कै है बाबाको फोटोकपी।
घाँटी काटेर फ्याट्ट जोड्या।
ओहो यति होला है अब उस खर्च के
यति होला अब त आउने त।
अब उयो भन्न त नछोड्ने भयो।
थिएकै हो कि अब त। हेलो मायालुहरू, आउनुहोस् आउनुहोस्।
Welcome welcome. अंशाले फोन हान्छु भने चाहिँ किन हानेन भनेको त।
यहाँ म यसरी बसेको 2 घन्टा त भयो होला। कतिखेर मन हुन्छ दिदी आउँछ र खिचौँला भनेर यसरी।
Welcome गर्नलाई welcome welcome, ल ल welcome.
अँ यिनी हुन् विनय गुरुङको धरमपत्नी।
यामा
ल भन्नु ल आथेले हामीलाई यहाँ।
दिदीबहिनीलाई 5000 दिएछ।
ए ल ताली ल।
बल्ल हो ताली।
र हाम्रो अमर दाईलाई धेरै धेरै धन्यवाद हाम्रो दिदीबहिनीको तर्फबाट हामीलाई सम्झिनु भएकोमा।
भने जस्तो भएर
ल लिनुहोस् हाजीले।
15,000
5,000 होइन 5 लाख हो हाम्रो।
5 लाख हो, 5 लाख।
5 लाख।
5 लाख के 5 लाख।
यहाँ हाम्रो हाजी जान लागिहाल्नु भयो। आज एकैछिन गीत गाम्ला भनेको हाजीको फेरि काम पर्यो, त्यही भएर हाजी जान लाग्नु भयो। अनि आज त हाजीले मेरो भ्लगमा एउटा सानो 2 लाइन भयो भने गाउनै पर्छ है हाजी भनेर मैले रिक्वेस्ट गरेको छु हाजीलाई। अनि र ल हाजीले अब हजुरहरूलाई हाम्रो हाजीको स्वर यति मिठो लाग्छ मलाई है, हजुरहरूलाई पनि लाग्छ सुनेपछि।
मलाई त
म त हाजीको बिग फ्यान हो। ल
म सानो एक टुक्का गाउनेछु, हजुरहरूले सुनेर आनन्द लिइदिनु होला।
मेरो भ्युवर्सहरूलाई
हे लौरी बितेको थाहा पाइन हो दाइ मैले जोमान बितेको, हे करिमामा लेखेको कुरा बलगारेर हुँदैन हो हजुर।
लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
धन्यवाद।
धन्यवाद मेरो हाजीलाई।
फेरि फेरि समय पायो भने कुनै समयमा मेरो छोरीको भ्लगमा म हजुरहरूको सामुन्ने गीत गाउनेछु।
गाउने छ होइन।
सबैजनालाई धन्यवाद। यो गीत राम्रोसँग सुनिदिनु होला।
मेरो हाजीलाई नि धन्यवाद, धेरै धेरै धन्यवाद। पहिल्यैबाट साथीहरू म हाजीको गीत सुनेपछि कस्तो के मनै धरक्क धर्केर आँखाबाट नि कोही कोही गीतले त के झन् आँसु आउने हुन्थ्यो। यो कुरा नगर है, ल जानु, बाई बाई, thank you हाजी, मेरो हाजी।
bye bye छोरी, welcome मेरो छोरी, मलाई अलिकति काम छ अनि गएँ।
ल ल ल ल ल हाजी, बाई बाई। फेरि समय मिल्दाखेरि हजुरहरूलाई हाम्रो हाजीको गीत सुनाउने छु है। कति राम्रो गीत गाउँछ क्या हाजीले, साँच्चै भन्दाखेरि कतिले सुन्नुभएको छ होला, कतिले सुन्नुभएको छैन होला हाम्रो हाजीको गीत है। तर कति राम्रो भोइस छ क्या हाजीको त झन्। म त हाजीको भोइसको बिग फ्यान अनि हाजीको पनि फ्यानै हो। ल मेरो हाजीले मेरो रिक्वेस्टमा मेरो भ्युवर्सहरूको लागि गाइदिनु भएको, हाजी जान लाउनु भयो। अनि ल एक लाइन गाइदिनु न हाजी प्लिज भनेर। ल फेरि म भित्रै गएँ है साथीहरू। ल सबैजना आथे हाजीहरू दिदीबहिनीहरू, हाम्रो राजकुमारी हाजीको गीत सुन्न छ भने मेरो भ्लगमा हेर्नु होला।
राजकुमार उता जानुभयो।
मैले रेकर्ड गरेर राखेको छु नि। लाइभ सुन्ने मान्छे कता गयो?
गएको थियो बाहिर।
मैले त फर्स्ट टाइम सुनेको गीत गाएँ हाजीले। ल दुईजना भएर काम लाग्यो हाजी भनेर त गयो होइन, मैले नसुनेको गीत गाइदियो।
राम्रै राम्रो काममा नाच्न गान पामा भान्जाको अब
मा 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 गरिदेऊ मा, माइजू भान्जी मा। तारले अङ्खा हजुर। यो हाजीले फुल चोर्यो चोर्यो। ल हामी सबै जाने तर्खर। मेरो भान्जी नि गयो भाइ। दाई दाई ए दाई दाई दाई, ल नमस्ते है दाई, welcome एकचोटि। सन्चै हुनुहुन्छ दाई? ल मेरो भान्जीको ससुरा हाम्रो दाई, बाई बाई सानो। ल भान्जी पनि गयो, सबैजना छुट्यो। अब भेट्नुभयो त्यहाँ? ल हामी पनि जानु। ए सबै बाई बाई अँ दिदी आथेहरू बाई बाई। हाम्रो फेरि श्री सम्पत्ति यहीँ छ कि। ल बाई बाई गङ्गा, अब चाहिँ गयो है हामी त। ल बाई बाई। हाजी गयो है, गयो हाजीहरू। ल ल आथे मेला तिमीहरू अहिले निस्किन्न फुपूसँगै गयो। ल बाई बाई, ल बाई बाई दिपा, बाई बाई बजा। ल गयो, ल पछि भेटौँला। ल बाई बाई। ल साथीहरू सबैजना जानुभयो, कसो खिच्न पायो कसैको खिच्न पाएन। हामीलाई पनि अहिले मामा लिन आउनुभयो। ल हामी पनि अब चढ्छौँ गाडीमा। मामा नराम्रो, कति राम्रो देखेछ तपाईँलाई, कति राम्रो देखेछ, ह्यान्डसम देखेछ, ह्यान्डसम। यो त भिडियो हो कि मा, भिडियो। ल अहिले फेरि फुपू र म ट्याक्सीबाट झरेर पनि यहाँ हिँड्दै पुलबाट हिँड्न लागेको आज आकाशे पुलबाट। अनि उता फुपू छ यहाँ। आज हजुरहरूलाई नि आकाशे पुलबाट पोखराको लुक्स देखाइदिन्छ है। यो मेट्रो सिटी हस्पिटल, यहाँ दिल गार्डन गार्डन भन्ने जस्तो रहेछ। ल यो सिर्जना चोकबाट देखिने भ्यू। यहाँ चाहिँ पहिला यो स्टार लङ्गेज एन्ड बार भन्ने हाम्रो भान्जीको थियो, भान्जीले चलाउँथ्यो, भान्जीको फ्यामिलीले। अहिले चाहिँ बेचिदिनु भयो। दोहोरी साँच छ कि के छ होला यहाँ। यताबाट रत्नचोक जाने बाटो। ल आउनु फुपू। ल अब फेरि हामी यहाँबाट निस्किन्यौँ। कति ठुलो पिपलको रुख हो। मेरो बस आयो, म गएँ। ल बाई बाई, बाई बाई फुपू। ल मेरो बस आयो। ल साथीहरू अहिले म पोखरा गएर पनि आएँ। आज कति शीतलो दिन भयो, सबैसँग भेट पनि भयो। हेलो। ल साथीहरू अहिले म पोखरा गएर पनि आइसकेँ। अनि यो चाहिँ मेरो हिसाब किताब गर्ने बुक कपी। अनि यो चाहिँ मेरो भान्जीले दिएको गिफ्ट। है के दिएछ, सेतो देखेँ मैले। ए पाइन्ट पो रहेछ हेर्नु साथीहरू, मेरो भान्जीले दिएको मलाई मदर्स डेको भागले। बिचरा यत्रो गिफ्ट त पर्थेन कि सानो, तर thank you है मेरो भान्जीलाई। मलाई यस्तो मनपर्छ, मलाई मनपर्ने नि ल्याइदिएछ। Thank you भान्जी, आशीर्वाद मेरो भान्जीलाई धेरै धेरै। ल अब माइजू यो लगाएर हिँड्छ है, यो लगाएर तिम्रो घरमा आउँछ है। ल धन्यवाद, मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।
कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। ल बाई बाई।